आज जेठ 19 गते। आज अकल्पनीय दरबार हत्याकाण्ड भएको पनि 15 वर्ष बितेको छ। 2058 जेठ 19 गते शुक्रबारका दिन नेपाली इतिहासमा सबैभन्दा दर्दनाक र कहाली लाग्दो दिन। नारायणहिटी दरबार हत्याकाण्ड जसले नेपालमा मात्र नभएर विश्वमै सनसनी मचिएको थियो। नारायणहिटी दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन तथा अधिराजकुमारी श्रुति लगायत राज परिवारका सदस्यहरूको सामूहिक हत्या भएको दिन हो जेठ 19। कहाली लाग्दो यस हत्याकाण्ड भएको हिजो जस्तो लाग्छ, तर 15 वर्ष बितिसक्यो। आजसम्म पनि यस हत्याकाण्डको दोषी को हो, न त यसको खुलासा नै भएको छ, न त जनताले चित्त बुझ्दो जवाफ पाएका छन्। हत्याकाण्डको समयमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए। उनले सुनियोजित भएको बताए, तर जनताले कुनै चित्त बुझ्दो जवाफ पाएनन् उनको प्रधानमन्त्रीत्वकालमा। नेपालमा गणतन्त्र स्थापनापछि देशको नेतृत्व सम्हालेका अहिलेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको खुलासा गर्ने उद्घोष नै गरेका थिए।
नेपालमा अहिले जो दण्डहीनताको स्थितिको हामी कुरा गर्छौं, सबभन्दा ठूलो दण्डहीनताको सुरुवात यही ठाउँबाट भएको थियो। त्यसको पुनः छानबिन गरिनेछ र सच्चाइलाई अगाडि ल्याएर जनताको अगाडि भएको के थियो, त्यसको पछाडिको वास्तविक दोषी को हुन् भन्ने कुरा थाहा पाउने जनताको अधिकारलाई सुनिश्चित गरिनेछ।
दाहालको यो बोली बोलीमै सीमित भयो। उनीपछि धेरै सरकार परिवर्तन भए, धेरैले नेतृत्व वहन गरे। माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, सुशील कोइराला धेरै प्रधानमन्त्री बने। सत्य बाहिर ल्याउने चासो कसैले देखाएनन्। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कुनै चासो व्यक्त गरेको देखिँदैन। नेपालमा ठूला घटनाहरूको छानबिन, चित्त बुझ्दो जवाफ न त जनताले पाएका छन्, न त अनुसन्धानमा चासो नै देखिएको छ। दरबार हत्याकाण्ड जस्तै एमाले नेता मदन भण्डारीको दुर्घटनाको रहस्य गर्भमै रहेको छ। दरबार हत्याकाण्डका विषयमा तत्कालीन समयमा केही छानबिन त भए। हत्या लगत्तै तत्कालीन प्रधान न्यायाधीशको अध्यक्षतामा छानबिन आयोग गठन गरिएको थियो, जुन आयोगले घटनाको दोष युवराज दिपेन्द्रलाई लगायो, जुन जनताले आजसम्म पनि विश्वास गर्न सकेका छैनन्। दरबार हत्याकाण्ड भएको स्थानमा निशाना मेटाइयो। तत्कालीन राजा ज्ञानेन्द्रको निर्देशनमा त्रिभुवन भवन लगायतका भवन भत्काइयो। दलहरू मौन बसे। यस पश्चात देशमा राजाले गद्दी त्यागे, राजाको ठाउँमा राष्ट्रपति आए, गणतन्त्र आयो, जंगल छाडेर माओवादी पनि संसदमा आए। देश अहिले संघीयतामा हिँडेको छ, संविधान आएको छ, देशमा धेरै परिवर्तन भए, तर दरबार हत्याकाण्डको रहस्य कहिले बाहिर आउला? मिहिन खोज कसले गर्ला? जनताले सत्य कहिले थाहा पाउलान्? कि सधैँ यसरी नै गर्भमा रहनेछ जेठ 19?